ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। आज हामी पढ्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 28 श्लोक संख्या 2 हो। स्वधर्म आउने हैन? स्वधर्माचरणं शक्त्या विधर्माच्च निवर्तनम् दैवावलब्धेन सन्तोष आत्मविचरणार्चनम्। स्वधर्माचरणं शक्त्या विधर्माच्च निवर्तनम् दैवात् लब्धेन सन्तोष आत्मविचरणार्चनम्। स्वधर्माचरणं शक्त्या विधर्माच्च निवर्तनम् दैवात् लब्धेन सन्तोष आत्मविचरणार्चनम्।
स्वधर्माचरणं शक्त्या
स्वधर्माचरणं शक्त्या
च निर्वर्तनम्
विधर्माच्च निवर्तनम्
दैवालब्धेन सन्तोष
दैवावलब्धेन सन्तोष आत्मविचरणार्चनम्।
स्वधर्माचरणं शक्त्या
स्वधर्माचरणं शक्त्या
विधर्माच्च निवर्तनम्
विधर्माच्च निवर्तनम्
दैवालब्धेन सन्तोष
दैवावलब्धेन सन्तोष
आत्मविचरणं चरम्।
आत्मविचरणार्चनम्। स्वधर्माचरणम आफ्नो कर्तव्य पालन शक्त्या यथाशक्य विधर्मात् अनाधिकृत कर्तव्यबाट च तथा निवर्तनम बस्दै दैवात् भगवत कृपाद्वारा लब्धेन जे प्राप्त हुन्छ त्यसबाट सन्तोष सन्तुष्ट आत्मविद स्वरूप सिद्ध जीवको चरण पाउ अर्चनम पूजा। अनुवाद र तात्पर्य डिभाइन ग्रेस श्री भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। मानिसले यथाशक्य आफ्नो नियत कर्म गर्नुपर्दछ र आफूले गर्न नहुने कर्म गर्नु हुँदैन। ऊ भगवत कृपाद्वारा जे जति प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहनु पर्दछ र उसले आफ्नो गुरुदेवको चरण कमलको पूजा गर्नुपर्दछ। तात्पर्य यस प्रकार छ। यस श्लोकमा यस्तै धेरै महत्त्वपूर्ण शब्दावलीहरू छन् जसको विशद व्याख्या गर्न सकिन्छ, तर हामी प्रत्येकको महत्त्वपूर्ण पक्षहरू संक्षिप्तमा चर्चा गर्न जाँदैछौँ। अन्तिम भनाइ आत्मविचरणार्थम रहेको छ। जबसम्म मानिस स्वरूप सिद्ध हुँदैन र उसले परमसँग आफ्नो सम्बन्धलाई जान्दैन, ऊ सद्गुरु हुन सक्दैन। यहाँ मानिसले सद्गुरुको खोजी गरी उहाँको शरणागत हुनुपर्ने कुराको संस्तुति गरिएको छ। अर्चनम, किनकि उहाँबाट जिज्ञासा गर्नाले अथवा उहाँको पूजा गर्नाले नै मानिसले आध्यात्मिक क्रियाकलापहरू बुझ्दछ। पहिलो संस्तुति स्वधर्माचरणम हो। हामीले यो शरीर धारण गरिरहन्जेल हाम्रा लागि केही कर्महरू संस्तुति गरिएको छ। यस्ता कर्महरूलाई चार सामाजिक श्रेणीहरूमा बाँडिएको छ: ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र। यी विशिष्ट कर्महरूको उल्लेख शास्त्रमा विशेषतः भगवद् गीतामा पाइन्छ। स्वधर्म चरणाम भनेको मानिसले निष्ठापूर्वक यथाशक्य समाजको विशेष वर्गको लागि संस्तुत कर्मको पालन गर्नुपर्दछ। मानिसले अन्यका कर्तव्य स्वीकार गर्नु हुँदैन। यदि कोही कुनै विशेष समाज अथवा समुदायमा जन्मिएको छ भने उसले त्यही विशिष्ट वर्गको लागि संस्तुत कर्तव्यको पालन गर्नुपर्दछ। तर पछि कोही भाग्यशाली छ र उसले आध्यात्मिक पहिचानको पदसम्म उही कुरा विशेष समाज अथवा समुदायको जन्मको उपाधिलाई पार गर्न सक्दछ भने भगवानको सेवा गर्ने उसको स्वधर्म अथवा कर्तव्य हुन पुग्दछ। कृष्ण भावनामा उन्नत व्यक्तिको वास्तविक कर्तव्य नै भगवानको सेवा गर्नु हो। जबसम्म मानिस देहात्म बुद्धिमा रहन्छ तबसम्म उसले सामाजिक परिपाटीको अनुसार कर्म गर्न सक्दछ। तर जब उसले आध्यात्मिक पदको प्राप्त गर्दछ उसले केवल परमेश्वरको मात्रै पूजा गर्नुपर्दछ। यो नै स्वधर्म पालन हो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सुपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसमितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रील प्रभुपाद की, श्रीमद् भागवतम की जय। आजको श्लोक चाहिँ कपिल देवले माता देवहूतिलाई बताउँदै हुनुहुन्छ। के छ यसको सारमा? अन्तिममा गुरुदेवको चरण कमलमा गएर शरण गर भन्ने छ। यहाँ बताउँदै हुनुहुन्छ स्वधर्म आचरणम। भगवद् गीतामा एउटा श्लोक छ, श्रेयान स्वधर्म विगुणो परोधर्म भयावह। आफूलाई जे तोकेको छ त्यो कर्म गर्नु राम्रो, अरूको कर्तव्य कर्मलाई गर्ने प्रयास गर्नु भयावह। तर यहाँ प्रभुपादजीले स्वधर्म के हो भनेर राम्रोसँग बुझाउँदै हुनुहुन्छ। स्वधर्म सामान्यतया मानिसले सोध्छ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास। त्यो अनुसार चाहिँ आफूलाई जे जे कर्म गर्नुपर्ने छ त्यो गर, पारिवारिक जीवन चलाऊ र आफ्नो जीवन बिताऊ भन्ने छ। तर त्यो होइन। प्रभुपादजीले यहाँ बताउनुहुन्छ स्वधर्माचरणमको अर्थ यहाँ बताउनुहुन्छ। प्रभुपादले के भन्नुहुन्छ, पहिला त यदि उसले आध्यात्मिक पहिचानमा नपुगुन्जेलसम्म समाज र समुदायमा जुन जन्मको उपाधि छ त्यसलाई पार गर्नु पर्यो, पालन गर्नु पर्यो। तर जब उसले त्योभन्दा माथि उठ्छ भने उसले के गर्नु पर्यो, यदि उसको देहात्म बुद्धिभन्दा माथि उठ्यो भने त्यसले के गर्नुपर्छ, आध्यात्मिक पद प्राप्त गर्दछ। उसले केवल परमेश्वरको मात्रै पूजा गर्दछ, त्यो नै उसको स्वधर्म पालन, भगवानको भक्ति गर्नु नै व्यक्तिको स्वधर्म हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। जस्तै यहाँ अनुवादमा बताउनुहुन्छ, मानिसले यथाशक्य आफ्नो नियत कर्म गर्नुपर्दछ। स्वधर्म आचरणम शक्त्या, शक्त्या भनेको यथाशक्य आफ्नो कर्तव्य कर्मको पालन गर्नुपर्छ। के गर्नु भएन, विधर्मात अनाधिकृत कर्तव्यबाट चाहिँ बस्नु पर्यो। गर्न नहुने कर्म चाहिँ गर्नु भएन। त्यो गर्न नहुने कर्म चाहिँ सम्पूर्ण शास्त्रको सार यी चारवटा नियम पालन गर्ने, जसले कि अर्थ व्यक्तिलाई यो कलियुगको जीवात्मालाई पनि सत्ययुगमा पुर्याइदिन्छ। चारवटा के के छन्? व्यभिचार नगर्ने, माछा मासु नखाने, जाटक्ष सेवन नगर्ने, नसालु पदार्थ सेवन नगर्ने। यी जुन चारवटा छन्, चारवटा नियम जसले पालन गर्न सक्छ र जसले भगवत कृपाबाट जे जति प्राप्त हुन्छ त्यसमा सन्तुष्ट हुन्छ र गुरुको चरणमा जान्छ, ऊ व्यक्ति के हुन्छ? जीवनमा सन्तुष्ट हुन्छ। अनि प्रभुपादजीले तल लेख्नुहुन्छ, हामी प्रत्येकको महत्त्वपूर्ण पक्षहरूमा संक्षिप्तमा चर्चा गर्न जाँदैछौँ भन्नुभएको छ। यो यति डिटेल छ यहाँ भन्दै हुनुहुन्छ, यसमा यति डिटेल जान सक्छु म, तर यसको संक्षिप्तमा बताउँछु भन्दै हुनुहुन्छ। किनकि यो हरेक चिज नै यस्तो छ, कर्तव्य कर्मको बारेमा छ, उसले नहुने कर्मको बारेमा छ, भगवत कृपाको बारेमा छ। यदि भगवत कृपा नभएको भयो भने कुनै पनि जीवात्माले भगवानको भक्ति प्राप्त गर्न सक्दैन। प्रभुपादजीले आज इस्कनको स्थापना दिवस पनि हो, अनि प्रभुपादजीले धेरै प्रवचनहरू दिनुहुन्छ। धेरै प्रवचनमध्ये कति प्रवचन दिनुहुन्छ, कति प्रवचन सुन्नुहुन्छ प्रभुपादजीले चाहिँ। उहाँले जब प्रयागराजमा हुनुहुन्थ्यो, प्रयागराजमा भएको बेलामा चाहिँ प्रभुपादजीको तल के थियो? प्रयाग फार्मेसी। प्रयाग फार्मेसी अनि माथिपट्टि चाहिँ उहाँले गौडी मठको लागि त्यो स्थान दिनुभएको थियो। साधु सन्तहरू आएर भजन कीर्तन गर्ने, मन्दिरको कार्य गर्ने सबै दिनुभएको थियो। अनि प्रभुपादजी बिजनेस व्यापार गरिरहनु भएको समयमा एक दिन चाहिँ त्यहाँ कथा भइरहेको थियो, भगवत कथा। अनि प्रभुपादजी चाहिँ भित्र जानुहुन्न, बाहिरै बसेर सुन्नुहुन्छ। किन म भित्र गयो भने डिस्टर्ब हुन्छ भनेर त्यो सिँढीमा बसेर सुनिरहनु भएको थियो। अनि त्यहाँ प्रभुपादजी गुरुभाइ आउनुहुन्छ, हे अभय, किन तिमी बाहिर बसेको, भित्र आउनु भन्नुहुन्छ। म भित्र आयो भने त्यहाँ सबैले हेर्छन्, डिस्टर्ब हुन्छ, कथा सकेपछि आउँछु भन्नुहुन्छ। प्रभुपादजीलाई चाहिँ त्यो कथा सुन्नको लागि त्यो आफ्नो व्यापार बन्द गरेर कथा सुन्नको लागि जानुहुन्छ। अनि त्यहाँ जति पनि गौडी वैष्णवहरू जति आउँथे त्यहाँ, उहाँहरूलाई सेवा गर्ने कर्तव्य प्रभुपादजीको थियो। उहाँले आफ्नो परिवारको सबै सदस्यलाई भन्नुहुन्छ, जति पनि गौडी वैष्णव यहाँ प्रयागराजमा आउनुहुन्छ उहाँहरूको वैष्णव सेवा गर्नु। त्यसैले उहाँको माथिपट्टिको जुन फ्ल्याट छ दोस्रो तलाको, त्यो फ्ल्याट चाहिँ वैष्णव सेवाको लागि। अझ आफ्नो गुरुका जति पनि शिष्यहरू छन्, गुरुभाइहरू जति पनि आउँछन्, उहाँ सन्यासीहरूको सेवा गर्नुहुन्थ्यो। एकपटक प्रभुपादजीले यसरी आफ्नो बिजनेस चलाउँदै गर्दाखेरि सोच्नुभयो, मेरो गुरु महाराजले मलाई आज्ञा दिनुभएको थियो। के दिनुभएको थियो? तिमीसँग पैसा भयो भने के गर? पुस्तक छाप, पुस्तक छाप भन्नुहुन्थ्यो। अनि फेरि उहाँले अर्को पटक जब मुम्बई जानुभयो, मुम्बई जाँदाखेरि पनि बम्बईमा पनि त्यहाँ गौडी वैष्णवको मठ छ। अनि प्रभुपादजीलाई चाहिँ पहिला नै भक्तहरूले रिक्वेस्ट गर्नुभएको थियो भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई, गुरुदेव यो अभय चरण छ नि, म यसलाई यहाँको मठको प्रमुख बनाइदियो, यसले राम्रो गर्न सक्छ अभय चरणलाई। अनि भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्छ, समय आएपछि उसले जे गर्नुपर्ने हो गर्छ, अहिले हुँदैन। किनकि गौडी मठहरूमा विभिन्न ठाउँमा कि विभिन्न रूपमा भक्तहरू इङ्गेज हुन्थ्यो, सन्यासीहरू हुनुहुन्थ्यो। अनि प्रभुपादजीलाई पनि लाग्थ्यो कि म चाहिँ गृहस्थ हो, मसँग क्षमता नै छैन, मेरा गुरुभाइहरू सबै के छन्, सन्यासीहरू हुनुहुन्छ, ब्रह्मचारीहरू हुनुहुन्छ, उहाँले कति राम्रो प्रचार गरिरहनु भएको छ। अनि प्रभुपादजीलाई पनि लाग्थ्यो म के सेवा गरौँ गुरु महाराजको। अनि जब उहाँको गुरुभाइलाई भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्छ, समय आएपछि अभय चरणले सबै गर्छ, अहिले उसलाई बनाइँदैन भन्नुहुन्छ। अनि उहाँले त्यो सम्झिनुहुन्छ, उहाँले के लाग्छ कि पक्का पनि प्रभुपादजीले मलाई केही न केही इन्स्ट्रक्सन, सरी भक्ति सिद्धान्त सरस्वती ठाकुरले इन्स्ट्रक्सन दिनुभएको छ, त्यो इन्स्ट्रक्सन पालना गरौँ भनेर सोच्नुहुन्छ। प्रभुपादजीले भक्ति सिद्धान्त सरस्वतीलाई धेरै समय भेट्नुभएको छैन, 3-4 चोटि भेट्नुभएको छ। जस्तै प्रभुपादजी जब सरी भक्ति सिद्धान्त सरस्वती ठाकुर जब जगन्नाथपुरीमा बस्नुभएको थियो, उहाँ चाहिँ त्यो जगन्नाथपुरीको गौडी मठमा बस्नुहुन्थ्यो, जहाँ चाहिँ उहाँको जन्मस्थान हो, त्यही ठाउँमा बस्नुहुन्थ्यो। त्यहाँ बस्दाखेरि चाहिँ एउटा लेटर लेख्नुहुन्छ प्रभुपादजीलाई। त्यो जुन सुरुमा पठाएको लेटर छ नि, त्यही लेटर पछि पनि त्यही आउँछ, तिमीले पुस्तक वितरण गर, पुस्तक छाप र पश्चिमी राष्ट्रहरूमा अङ्ग्रेजीमा प्रचार गर भनेर। त्यहाँ पनि त्यही इन्स्ट्रक्सन थियो। अनि प्रभुपादजीले सोच्नुहुन्छ अब म कम्तीमा भारतबाट सुरु गरौँ भनेर the league of devotee भनेर सुरु गर्नुहुन्छ झाँसीमा। अनि लिग अफ डिभोटी खोल्नुहुन्छ, त्यहाँ उहाँको लिग अफ डिभोटीलाई तहस नहस पारिदिन्छ यिनीहरूले, लोकलहरूले चलाउनै दिँदैन। एकजना शिष्य बनाउनुहुन्छ प्रभुपादजीले, पहिलो शिष्य। अनि त्यो जसले चलाउनु दिएको थियो त्यहाँ चलाउनु दिएको व्यक्तिहरूले नै बन्द गराइदिन्छ प्रभुपादजीले, हुँदैन, यहाँ चल्दैन, यहाँ हाम्रो नारीहरूको एउटा कार्यक्रम हुन्छ, हाम्रो आफ्नै संस्था चलाउँछौँ, तिमीहरूको संस्था हुँदैन भनेर प्रभुपादजीको बन्द गराइदिनुहुन्छ। अनि प्रभुपादजीले सोच्नुहुन्छ पक्कै पनि यो भगवानको केही प्लान छ यसमा। फेरि पर्खिनुहुन्छ, the league of devotee भनेर तपाईँले त्यो एउटा सेतो ब्यानरमा लेखेको देख्न सक्नुहुन्छ। अनि प्रभुपादले सोच्नुभयो अब यसरी त भएन, मेरो गुरुमाहरूले मलाई पाश्चात्य देशमा गएर प्रचार गर भन्नुभएको छ, त्यसैले म कहाँ जान्छु, अब पाश्चात्य देशमा जान्छु। अनि त्यसैले प्रभुपादजीको प्रणाम मन्त्रमा के छ? नमो विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जसले भगवान विष्णुको चरण कमलमा त पर्नु भएको छ, विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी हुनुभयो। भक्तिवेदान्त स्वामी जो भगवान श्री कृष्णको विष्णुको चरण कमलमा हुनुहुन्छ। नमस्ते सारस्वती देवी भनेको सरस्वती ठाकुरको शिष्य, गोस्वामी, सरस्वती गोस्वामीको शिष्य। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणी, उहाँले के गर्नुहुन्छ? गौराङ्ग महाप्रभुको वाणीलाई प्रचार गर्नुहुन्छ। कहाँ बाँड्नुहुन्छ, कुन कुन ठाउँ बाँड्नुहुन्छ, सबै छुट्याइदिएको छ। निर्विशेष शून्यवादी, जहाँ निर्विशेषवाद र शून्यवादले भरिपूर्ण पाश्चात्य जगत छ, सबै ठाउँ प्रचार गर्नुहुन्छ। किन प्रभुपादजीलाई भक्ति सिद्धान्त सरस्वती ठाकुरले यो उपदेश दिनुभयो भने यसको इतिहास बुझ्नु जरुरी छ। भगवान चैतन्य महाप्रभु जुन बेला आउनुभयो त्यो बेला चाहिँ चैतन्य महाप्रभुले हरिनाम सङ्कीर्तनको उजागर गर्नुभयो। पहिले त व्याकरण पढ्नुहुन्थ्यो चैतन्य महाप्रभुले, पछि गएर के अरे शास्त्रको चर्चा परिचर्चा गर्नुहुन्थ्यो आफ्ना निकटतम पार्षदहरूसँग। पछि गएर जब दीक्षा लिएर आउनुभयो गयाबाट, आफ्नो गुरुबाट दीक्षा लिएर आइसकेपछि चाहिँ प्रचार सुरु गर्नुभयो गुरुको आज्ञापछि। अनि जब प्रचार सुरु गर्नुभयो हरिनाम सङ्कीर्तन, चैतन्य महाप्रभुको समय त एकदमै राम्रो प्रचार भयो, हजारौँ लाखौँ व्यक्तिहरू भक्त बने। अहिले कहाँ छन् भनेर सोच्नुहुन्छ, त्यो सबै ब्याक टु गएर गइसक्यो। सबै जति पनि प्रभु के अरे भगवान श्री चैतन्य महाप्रभुले जतिलाई पनि कृपा गर्नुभयो सबैले भक्ति गरेर भगवत धाम गए। त्यसपछि के हुन्छ भने यो तपाईँले बिजनेसको सिद्धान्त पढ्नुहुन्छ भने सुरु भयो, ग्रोथ भयो, म्याचुरिटी आउँछ, फेरि डिक्लाइन हुन्छ कि। एकछिन कुनै पनि कुरा सुरु भयो, बढ्यो, त्यसको हाई पिकमा पुग्यो, फेरि के हुन्छ? डिक्लाइन भनेको बिस्तारै कमजोर हुँदै जाने हुन्छ। जहाँ पनि सिद्धान्त हो। जस्तै बिजनेसमा पनि तपाईँले हेर्नुहुन्छ भने कुनै बिजनेस अहिले खुब फर्स्ट आउँछ, केही समयपछि अरू यस्तो बिजनेस आउँछ त्यो बिजनेसको नामै रहँदैन, अर्को बिजनेस फेरि फर्स्ट आउँछ। कुनै एउटा प्रडक्ट अहिले आयो, फेरि 10 वर्षपछि त्यो प्रडक्टको भ्यालु नै हुँदैन, फेरि अर्को प्रडक्ट आउँछ, यो प्रडक्ट डिक्लाइन हुँदै जान्छ। तर आध्यात्मिक कुरा त यस्तो होइन। आध्यात्मिक कुरा त जुन छ ती रेगुलर रूपमा अगाडि बढिराख्ने हो, विशुद्ध। तर के भइदियो भने भगवान चैतन्य महाप्रभुले जुन दिनुभएको हरिनाम सङ्कीर्तन छ, जुन चाहिँ यो हाम्रो फिलो सिद्धान्त छ, अचिन्त भेदाभेद सिद्धान्त, यो सिद्धान्त एकदम पिकमा गयो। अनि जब चैतन्य महाप्रभुले शरीर छोड्नु भयो, बिस्तारै घट्न सुरु गर्यो। किन घट्न सुरु गर्यो भने भगवानका जति पनि पार्षदहरू थिए चैतन्य महाप्रभुको बिरामा सबैले छोडेर गए। अनि केही अन्य आचार्यहरू हुनुहुन्थ्यो, उहाँहरूले बिस्तारै त्यसलाई थाम्नु भएको थियो। जस्तै चैतन्य महाप्रभुका जति पनि पार्षदहरू छन्, षड्गोस्वामीहरू छन्, उनीहरू सबैले त्यसलाई राखिराख्नु भएको थियो। तर त्यो उहाँहरू गइसक्नु भएपछि एउटा समयमा गएर कमजोर हुँदै गयो। कुन समयमा? जब भक्ति विनोद ठाकुर आउनुभन्दा अगाडिको समयसम्म। भक्ति विनोद ठाकुर जब यो संसारमा आउनुहुन्छ, उहाँले हेर्नुहुन्छ विभिन्न प्रकारका अपसम्प्रदायहरू छन्, यति धेरै अपसम्प्रदायहरू छन् कि या त अपसम्प्रदाय छन् या वैष्णवहरू पनि सहजियाहरू छन्। अनि भक्ति विनोद ठाकुरलाई एकदम दया लाग्छ, चैतन्य महाप्रभु यस्तो मिसन कसरी हरायो, यतिसम्म कि चैतन्य महाप्रभुको जन्मस्थली पनि कसैलाई थाहा नै छैन। तपाईँले 50 वर्ष अहिले गाउँतिर जानु भएन भने गाउँघरमा बिल्डिङहरू के हुन्छन्, ठुला ठुला रुखहरू घाँसहरू उम्रेर त्यो घरहरू पनि छोपिसकेका हुन्छन्। यदि मान्छेको बस्ती भएन भने त्यति फरक पार्छ। त्यस्तै गरी वैष्णव सिद्धान्त पनि यदि आचार्यहरूले प्रचार गरेनन् भने हराएर जान्छ। अनि पछि भक्ति विनोद ठाकुरले श्री जगन्नाथ दास बाबाजी महाराजलाई रिक्वेस्ट गर्नुहुन्छ कि हे आचार्य, हजुरलाई त थाहा छ त चैतन्य महाप्रभुको जन्मस्थली, हजुर त्यो कहाँ हो, त्यसलाई उजागर गर्न जाउँ भन्नुहुन्छ। अनि जगन्नाथ दास बाबाजी महाराज जानुहुन्छ, गएर डोकोमा बोकेको हुन्छ उहाँको सेवकले जगन्नाथ दास बाबाजी महाराजलाई, किनकि यो कुप्रो शरीर तपाईँले यहाँ फोटोमा पनि देख्न सक्नुहोला, त्यो अलिकति ढाड कुप्रो परेको छ। अनि अब त्यो धेरै वर्ष 140 150 वर्ष बुढो मान्छेको कहाँ शरीर त्यस्तो स्ट्रेट हुन्छ त, हुँदैन। अनि जगन्नाथ दास बाबाजी महाराज त्यहाँ जानुहुन्छ, चैतन्य महाप्रभुको जन्मस्थलको अगाडि उहाँले लिएर जाऊ भन्नुहुन्छ। त्यहाँ जाँदाखेरि उहाँ त्यो डोकोबाट बाहिर निस्केर उफ्रिनुहुन्छ, त्यो 3-4 फिट माथि उफ्रिनुहुन्छ, हरिबोल हरिबोल गर्दै पुरा उफ्रिन थाल्नुहुन्छ जगन्नाथ दास बाबाजी महाराज। अनि त्यहाँ के छ, त्यहाँ जुन चैतन्य महाप्रभुको जन्मस्थल छ त्यो वरिपरि तपाईँले धान रोप्नुहोस्, के फल्छ? तुलसी। मकै रोप्नुहोस्, तुलसी। जे त्यहाँ वरिपरि रोप्नुहोस् त्यहाँ तुलसी नै हुर्किने क्या सबै सबै त्यो चैतन्य महाप्रभु जन्मस्थल वरिपरि। अनि त्यहाँको व्यक्तिहरूलाई दिक्क लागेको थियो, ए यस्तो यो झारहरू उम्रेर के गर्ने, यहाँ उम्रिनु पर्ने धान गहुँ मकै, तर के उम्रिन सुरु भयो? जहाँ पनि तुलसी। अनि त्यो स्थान जब पत्ता लगाउनु भयो त्यसपछि भक्तिविनोद ठाकुरले त्यसलाई उजागर गर्न सुरु गर्यो, यो चैतन्य महाप्रभु जन्मस्थली हो। त्यसपछि भक्तिविनोद ठाकुरले आफ्नो पुत्र भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई एउटा उपदेश दिनुभयो, जुन 19औं शताब्दी गयो र 20औं शताब्दी सुरु हुन लाग्यो नि, अर्थात् 18औं शताब्दीपछि 19औं शताब्दी र 20औं शताब्दीमा भक्तिविनोद ठाकुरलाई थाहा भयो कि एक्लै एक्लै भक्ति गर्न सकिँदैन। त्यो बेला पो भगवान चैतन्य महाप्रभु हुनुहुन्थ्यो र त्यो पुरै बाढी आयो कृष्ण भावना। त्यसपछि जति पनि हाम्रा गुरुजनहरू आचार्यहरू हुनुहुन्छ उहाँहरू भगवानको प्रेममा यति डुब्नुहुन्छ कि त्यो अरू नयाँ नयाँहरूले के गर्छन् उहाँलाई केही चिन्ता नै हुँदैन, किन भगवानको प्रेममा निमग्न हुन्छ। बरु के गर्नु पर्यो, अब भक्ति गर्नको लागि इन्स्टिट्युसनलाइज गर्नु पर्यो, भनेको संस्थागत रूपमा जानु पर्यो भनेर भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई उपदेश दिनुहुन्छ, तिमी अब के गर, यसलाई संस्थागत रूपमा अगाडि बढ भनेर सिकाउनुहुन्छ। त्यसैले भक्ति सिद्धान्त सरस्वती ठाकुरले के गर्नुहुन्छ, 64वटा गौडीय मठ बनाउनुहुन्छ। कसको आइडिया हो यो? भक्ति विनोद ठाकुरको आइडिया हो। त्यसैले भक्ति विनोद ठाकुरलाई हाम्रो यो परम्पराको क्रान्तिकारी आचार्य भनिन्छ। अनि प्रभुपादजीले पनि जुन यो इस्कन संस्थालाई लिएर जानुपर्छ भन्ने सिद्धान्त छ नि, त्यही भक्ति विनोद ठाकुरबाट ल्याउनु भयो। अझ गहिराइमा जानुहुन्छ भने जीव गोस्वामीले पहिला नै यो विश्वबन्धु पुरा सबै संसारलाई एक बनाउने, विष्णु वैष्णवलाई चाहिँ एक बनाउने सम्मेलन बनाउँछु, अर्थात् वैष्णवहरूलाई एकत्र गर्छु भनेर जीव गोस्वामीले पहिले नै आफ्नो लेखहरूमा लेख्नु भएको छ। उहाँको इच्छा थियो त्यो बेला पहिला नै। अनि त्यही इच्छालाई चाहिँ प्रभुपादजीले के गर्नुभयो, संस्थागत रूपमा ल्याउनु भयो। भक्ति सिद्धान्त सरस्वती ठाकुरले 64वटा गौडीय मठ कहाँ गर्नुभयो? इन्डियाभरि, पुरा भारतवर्षमा सबै ठाउँ गौडीय मठहरू स्थापना गर्नुभयो। अनि पछि गौडीय मठ स्थापना भइसक्यो, तर संसारभरि त जानु पर्यो बाहिर। अब संसारभरि जानलाई गौडीय वैष्णवकै त्यो गौडीय मठकै पर्मिसन लिनु पर्यो गौडीय मठ खोल्नलाई। तर गौडीय मठको कस्तो थियो भने संस्थागत छ, तर के छ, हरेक मठमा छ नि, हरेक मठको मठाधीश सिस्टम त्यहाँ छुट्टै छुट्टै सिस्टम छ, भनेको एउटा ठाउँबाट चल्ने छैन कि मठहरू के छ सबै त्यो मठको मठाधीशहरूले चलाउने छ। एक ठाउँबाट त्यसलाई चाहिँ सबैलाई चाहिँ सँगै ग्रुपमा ग्रोथ गराउने सिस्टम भएन। प्रभुपादजीले सोच्नुभयो, गर्ने त मैले गौडीय वैष्णव मठ नै हो, किन गुरुको आज्ञा हो, तर यसलाई चाहिँ के गर्नु पर्यो, संसारभरि लिनको लागि चाहिँ मैले मोडर्नाइज रूपमा अझै अगाडि बढ्नु पर्यो। अनि प्रभुपादजीले इस्कन भन्ने थियो नि, International Society for Krishna Consciousness, पहिल्यै सोचिसक्नु भएको थियो। अनि एउटा गोल्ड स्मिथ भन्ने छन्, अनि त्यो गोल्ड स्मिथले के गर्छन् भने प्रभुपादजीलाई युएसमा भएको बेलामा चाहिँ प्रभुपादजीले भनिरहनु भएको हुन्छ, उहाँले एक दिन आएर के भन्छ, स्वामीजी म आज, ऊ चाहिँ लयर, स्वामीजी मलाई आज लागेको इस्कन तपाईँले भन्नुहुन्छ नि जुन इन्टरनेसनल सोसाइटी आज स्थापना गर्नुभयो, म गर्छु ल, यसको लिगल काम म गर्छु भन्छ। अनि प्रभुपादजीले भन्नुहुन्छ ल गर्ने प्रोसेस कसरी गर्ने, ल गर गर भन्नुहुन्छ। अनि गोल्ड स्मिथले के गर्छन्, पहिला त्यो गोल्ड स्मिथ आउँदैन थियो, मतलब पनि गर्दैन थियो प्रभुपादजीलाई। त्यहाँ आएपछि उसले एकैचोटि के गर्छ, म पहिला एकचोटि भेट्दाखेरि मतलब गरेन, आए हुँदैन यो के गर्न सक्छ, गर्न सक्दैन भने। पछि चाहिँ प्रभुपादजीलाई ल प्रभुपादजी म गर्छु भन्यो। अनि तर यसको लागि के चाहिन्छ थाहा छ, अमेरिकन मेम्बर्सहरू चाहिन्छ। अब अमेरिकन मेम्बर्स कहाँबाट ल्याउने? अनि त्यहाँ जो जो क्लासमा थियो नि सबैको साइन गराइदिनु। तिनीहरू जुन त्यो इस्कन इन्कर्पोरेसन जुन छ, इस्कनलाई स्थापना गर्ने छ, त्यहाँ केले केही लेखेको छ कसैले पढ्दै पढेन, किन आधा त नसामा टिल उनीहरूसँग। तपाईँले त्यहाँ इस्कनका संस्थापक सदस्यहरू हेर्नुहुन्छ भने ती सदस्यहरूको ब्याकग्राउन्ड हेर्नुहुन्छ, पछि गएर इतिहास हेऱ्यो भने उनीहरूको फरक फरक इतिहास छन्।
कोही ड्रग एडिक्टेड, कोही के कोही के, सबैजना पुरा नसालु र गजेडीको रूपमा। केही केही थिए त्यहाँ नाम जप गर्नेहरू थिए। अनि उहाँहरू सहित र बाँकी रहेकाहरूलाई चाहिँ जो जो त्यहाँ क्लासमा उपस्थित हुन्थे, जो जो त्यहाँ रेगुलर आउँथे, उनीहरूको साइन गराउनुहुन्छ। अनि त्यहाँ बताउनुहुन्छ कसै एकजनाले पनि पढेन अरे, त्यति विश्वास थियो प्रभुपादजीमाथि। ए स्वामीजीले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, कहाँ कहाँ साइन गर्नु पर्ने, स्वामीजीको लागि जे पनि गरिदिन्छ भन्ने, अनि साइन गर्नु। त्यो साइन गर्ने समयमा ती हिप्पीहरूले के भन्नुहुन्छ, यदि यसरी यो प्रकारको यो स्वामीजीले कार्य गर्नुहुन्छ भने हामी खोल्नुपर्छ, ल हामीले खोल्नुपर्छ, संस्था खोल्नुपर्छ। त्यो समयमा प्रभुपादजीले के सोच्नु भएको थियो भने यदि मैले अहिले यो इस्कन संस्था खोलेर यहाँबाट स्थापना गरेँ भने यो संसारभरि फैलिन्छ भन्ने थाहा थियो। अनि त्यही गोल्ड स्मिथले नै एकचोटि सोध्नुहुन्छ प्रभुपादजीलाई, अनि अब प्लान के हो त, ल संस्था खोल्छौँ, त्यसपछि के हो भन्दाखेरि हाम्रा धेरै मन्दिरहरू छन्, त्यो सबैलाई जोड्छौँ, कति मिलियन्स पुस्तकहरू छन्, त्यो पुस्तकहरू वितरण गरेर भक्तहरू आउँछन्, सब संसारलाई एकत्र बनाउँछौँ। अनि मन्दिर कहाँ कहाँ छन्, ब्रान्चहरू खै भनेर सोध्नुहुन्छ। तिमी स्टार्ट गर न, ब्रान्चहरू छन्, जोडिन बाँकी छ भन्नु। अनि गोल्ड स्मिथले भन्छ, खै के बोल्छ बोल्छ कि अब स्वामीजीले, पुस्तकहरू हजारौँ छन्, मिलियन्स भन्नुहुन्छ त्यो प्रभुपादजीले चाहिँ। अनि त्यसपछि मन्दिरहरू सयौँ मन्दिरहरू छन्, त्यो सबैलाई योसँग जोड्न बाँकी छ, इन्टरनेसनल रूपमा टेम्पल्सहरू हुन्छ। त्यहाँ क्लासमा 4-5 जना हुन्छन् त्यो बेला, त्यो प्रभुपादजीको क्लासमा 4-5 जना हुन्छन्। अनि प्रभुपादजीले त्यो बेला पनि इन्टरनेसनल हाम्रो पुरा कम्युनिटी छ भन्नुहुन्छ, वैष्णव कम्युनिटी छ भन्नुहुन्छ। कम्युनिटी कहाँ छ? इन्डियामा मात्रै छ। त्यो पनि प्रभुपादजीको त्यो पहिला लिग अफ डिभोटी गइसकेको छ, त्यसपछि नयाँ संस्था छैन, गौडी वैष्णवहरू मात्रै छन्। अनि प्रभुपादजीले के सोच्नुहुन्छ त्यो बेला भने, मेरो आफ्नो इच्छाले होइन कि गुरु महाराजले मलाई आज्ञा दिनुभएको छ। के आज्ञा दिनुभयो? संस्था खोला, सरी के अरे पुस्तक वितरण गर अनि पाश्चात्य जगतमा अङ्ग्रेजीमा प्रचार गर। अनि यो कुरा प्रभुपादजीले अङ्ग्रेजीमा प्रचार गर्ने अहिले सुरु गर्नुभएको चाहिँ होइन। कहिले सुरु गर्नुभयो? जब सन्यास लिनुभयो नि मथुरामा, सन्यास लिने बेलामा नै उहाँले इङ्ग्लिसमा प्रवचन दिइदिनुहुन्छ। अनि त्यहाँ बङ्गालीहरूले इङ्ग्लिस बुझ्दैनन्, अझै पनि बुझ्दैनन्। बङ्गालीहरूले बङ्गाली मात्रै बुझ्छन्, उनीहरूले हिन्दी पनि बोल्दैनन् कतिले। अनि त्यहाँ प्रभुपादजीले गएर इङ्ग्लिसमा प्रवचन दिनुहुन्छ, पुरा खुलेर, पुरा फुल इङ्ग्लिसमा। अब अरूले हेर्दाखेरि त हे के गरेको होला स्वामीजी, बी प्र्याक्टिकल भन्ने हुन्थ्यो नि। उहाँले भन्नु सन्यास लिइसके, अब मेरो सुरु भयो अङ्ग्रेजीमा प्रचार भनेर पुरा इङ्ग्लिसमा क्लास दिनुहुन्छ। अनि त्यही कुरा प्रभुपादजीले अमेरिकामा जाँदाखेरि, पश्चिमी जगतमा जाँदाखेरि त्यो जुन प्रचार सुरु गर्नुभएको थियो पाश्चात्य जगतमा, त्यो जगतमा अनप्रिडिक्टेबल हो। सोच्नुहोस् न, यो विराटनगरमा पनि हामी कोही पनि छैन, एकजना भक्त छ अरे, एक्लै छ कोही, एक्लैले यहाँ प्रचार गर्न सुरु गर्ने के के गर्छ, के गर्नै सक्दैन। भगवान कृपा बिना त्यो सम्भवै छैन, एक्लै सक्दै सक्दैन। त्यो पनि बुढेसकालको भनौँ न 70-71 वर्षको प्रभुपादजी हुनुहुन्थ्यो। अनि प्रभुपादजीले चाहिँ आफ्ना शिष्यहरूलाई पनि पछि तपाईँले शिष्यहरूको सबैको इतिहासहरू हेर्नुहुन्छ भने 60-70% शिष्यहरू कस्ता थिए? हिप्पिज। त्यसैले महाराजहरूले कहिलेकाहीँ प्रवचनहरू दिँदाखेरि पाश्चात्य जगतकाहरूले हामीले सुन्दाखेरि के लाग्छ, ए सबै फलन सोलहरू रहेछन् भन्ने लाग्छ नि। तर प्रभुपादजीका शिष्यहरू कोही पनि फलन सोल होइनन्। को हुन् उहाँहरू? कि त्यो टाइममा जसरी चैतन्य महाप्रभुका पार्षदहरू कुन लीला गर्नको लागि कुनै न कुनै रूपमा जन्मिनु भएको हुन्छ। भगवान श्रीकृष्णका पार्षदहरू कृष्ण लीला गर्दाखेरि चाहिँ कोही व्यक्ति देवी फरक ठाउँमा गएर जन्म लिनुभएको हुन्छ, जहाँ कृष्ण जानुहुन्छ त्यहीँ एउटा लीला स्थापना गर्नुहुन्छ। त्यस्तै प्रभुपादजीका पनि जति पनि शिष्यहरू छन्, प्रभुपादजीले धेरै ठाउँमा भन्नुभएको छ, you are special souls, you are sent by my Guru Maharaj भन्नुहुन्छ। मेरो गुरु महाराजलाई तिमीलाई मलाई सहयोग गर्नलाई पठाउनु भएको भन्नुहुन्छ। कहिले पनि तिमीहरू मेरो फलोवर्स हो, शिष्य हो पनि भन्नु हुँदैन। You all are sent by my Guru Maharaj, मेरो गुरु महाराजले तिमीहरूलाई पठाएको हो। किनभने तपाईँले एनालाइसिस गर्नुहुन्छ भने जस्तै मान्नु सबै नेपाली र इन्डियन छन्, नेपाली र इन्डियनहरूले त्यो पाश्चात्य जगतमा प्रचार गर्ने करेज चाहिन्छ कि पश्चिमी जगतमा। तर त्यही पश्चिमी जगतमै जन्मेको व्यक्ति छ, त्यही जगतमै हुर्केको छ, त्यहाँको बारेमा सबै थाहा छ भने उसले यदि त्यो स्पिरिचुअली सरचार्ज भयो भने उसले प्रचार गर्न सजिलो हुन्छ। अनि तपाईँले अर्को इतिहास पनि हेर्नुहुन्छ भने जति पनि शिष्यहरू थिए उनीहरू कति चाहिँ ड्रग एडिक्सनबाट, कति चाहिँ हिप्पिजहरूबाट, कति चाहिँ खुसीको खोजीमा हिँडेका, कति चाहिँ आध्यात्मक खोजीमा हिँडेका। महाविष्णु महाराजले बताउनुहुन्छ म पहिला बुद्ध बन्ने प्रयास गर्दै थिएँ भन्नुहुन्छ, बुद्ध बन्ने प्रयास। अनि अर्को चाहिँ जयपताका महाराजको इतिहास हेर्नुहुन्छ भने उहाँको पनि त्यस्तै त्यस्तै फिलोसफीहरू सिक्न चाहनुहुन्थ्यो। राधानाथ महाराजको इतिहास हेर्नुहुन्छ भने उहाँ पनि के यस्तै पश्चिम सरी पूर्वीय जगतको यो आध्यात्म सिक्नुको लागि हिँड्दै आउनुभएको छ। यस्ता धेरै छन्। इभन प्रभुपादका इन्डियामा भएका डिसाइपलहरू पनि जो विदेश जानुभएको थियो, विदेशमा पनि उनीहरू अलिकति स्पिरिचुअल कुराहरूमा मन पराउने, भक्तिचारु महाराज, गोपाल कृष्ण महाराज, जहाँ भेटिनुहुन्छ त्यहीँ भक्त बनाइदिनुहुन्छ प्रभुपाद। जसलाई जहाँ भेट्यो, क्यानाडामा भेट्यो क्यानाडामा भक्त, युएसमा भेट्यो युएसमा भेट्यो, त्यहीँ ब्रह्मचारी। फेरि युथहरूको सबै युथहरू 20, 22, 24, 25 वर्षकाहरू मात्र। अनि त्यस्तोलाई चाहिँ समाउनु भयो। तिनीहरू समातेका होइन्, तिनीहरू जोडिएका हुन्, मिसनमा निस्केका हुन्। तिनीहरूका आचार्यका पार्षदहरू हुनुहुन्छ, प्रभुपादजीका सबै पार्षद हुनुहुन्छ। त्यसैले कोही पनि हिप्पीहरू, तिमीहरूको गुरुहरू, के अरे म्लेच्छहरू भन्न मिल्दैन। किन म्लेच्छहरू होइन उहाँहरू। किराँत हुणन्द पुलिन्द पुल्कसाय आविर सुम्बा यावना खसादयाय अन्य च पापा यद पाश्रयाश्रय शुद्ध्यन्त तस्मै प्रभु विष्णवे नमः। विभिन्न देशका व्यक्तिहरू त शुद्ध हुन्छन् भनेर भागवतको स्कन्ध 2 अध्याय 1 श्लोक सङ्ख्या 18 का त्यहाँ बताएको छ। 2:4-18 भनेको श्रीमद् भागवतमै बताएको छ कि यो अन्य च पापा यदपाश्रयाश्रया शुद्ध्यन्त तस्मै प्रभु विष्णवे नमः। भगवान विष्णुको चरण कमलमा जो जान्छ सबै शुद्ध हुन्छ, कोही पनि बाँकी रहँदैन। तर उहाँहरू कस्तो पार्षद हुनुहुन्छ? प्रभुपादजीको मिसनलाई चाहिँ पश्चिमी जगतबाट उजागर गर्ने पार्षदहरू हुनुहुन्छ। त्यसैले तपाईँले अहिले पनि हेर्नुहुन्छ भने संसारभरि ट्राभल गर्नको लागि भिजा सिस्टम चाहिन्छ नि। यदि हामी नेपाली भइदिएको भए प्रभुपादका सबै शिष्यहरू विदेश जानलाई के गर्नु पर्थ्यो? एम्बेसी धाको धाइ धाको धाइ गर्नु पर्थ्यो। एम्बेसीले भिजा दिने, उसले शङ्का गर्थ्यो होला कि हुँदैन भन्थ्यो। तर जुन पश्चिमी जगतमा जहाँ प्रभुपादजीले शिष्यहरू बनाउनु भयो नि, कस्तो देशका व्यक्तिहरूलाई शिष्य बनाउनु भयो? जुन देशको भिजा लाउनै पर्दैन, अन अराइभल भिजा हुन्छ। अन अराइभल भनेको नेपाल आउने कसैलाई इच्छा भयो भने अहिले तुरन्त उहाँबाट प्लेन चढेर आयो अनि नेपालमा आएर हान्छ त्यहाँ स्ट्याम्प हान्छ, मेरो नेपालमा आएर स्ट्याम्प हान्ने सिस्टम छ, त्यसलाई अन अराइभल भिजा भन्ने छ। हाम्रो के हुन्छ, पहिला एम्बेसीमा गएर फर्म भर्नुपर्छ, यसो इन्टरभ्यू दिनुपर्छ, जान मिल्छ मिल्दैन भने पनि केही शब्दै छैन, सक्यो। ऊ सर्वोपरि हो एम्बेसडर, सर्वोपरि काउन्सिलरहरू। तर यहाँ कस्तो हुन्छ, एयरपोर्टमा आएर हजुर कहाँबाट? लन्डनबाट। हुन्छ हुन्छ, महाविष्णु स्वामी पास। हजुर कहाँबाट? अमेरिकाबाट। जयपताका स्वामी पास। त्यस्तो के त्यो सिस्टम छ। प्रभुपादले कस्तो प्रचार गर्नुभयो होला कि जहाँ संसारभरि जहाँसुकै जाउँ केही पनि रोकटोकै छैन, त्यस्ता देशहरू छन्। जस्तै यो हाम्रो अनडेभलप देशहरू छ नि, यो देशहरूले चाहिँ जहाँ पनि जाँदाखेरि भिजा सिस्टम लाउनुपर्छ, कुनै कुनै देशमा त जानै पर्दैछ। त्यो रूपमा प्रचारको लागि चाहिँ सुरु गराउनु भएको। अनि त्यसैले यो महाराजहरू ट्राभल गरिरहनुहुन्छ नि, ट्राभल गर्ने उहाँहरू त्यो करेज प्राप्त गरेको। अनि प्रचार गर्दाखेरि पनि पश्चिमी जगतमा नेपाली इन्डियनहरूले प्रचार गर्ने र त्यो प्रकारको त्यहीँ जन्मेका व्यक्तिहरूले प्रचार गर्ने शैली फरक पर्छ। उनीहरूले त्यहाँका स्वामीहरूको बारेमा सुन्छन्। त्यसैले प्रभुपादजीका जति पनि शिष्यहरू छन्, यी शिष्यहरू पनि के हुन्? प्रभुपादजीका पार्षदहरू। प्रभुपादजीको मिसन अझै 10,000 वर्ष जान्छ। प्रभुपादजीले कति वर्ष प्रचार गर्नुभयो? 10 वर्ष। कति वर्ष प्रेडिक्ट गरेर जानुभयो? 10,000। 10 वर्ष प्रचार गरेर अरू 10,000 वर्षमा यो मिसन कन्टिन्यू हुन्छ। कन्टिन्यू भनेको फुल स्पिडमा जान्छ। बताउनु भएको छ प्रभुपादजीले, भविष्यमा हरेक सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूले तिलक ल्याएर न्याय दिनेछ, संसारभरिका भन्नुहुन्छ। त्यति मात्र होइन, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने प्राय संसारका अदालतहरूमा भक्तहरूको प्रवेश भइसकेको छ, न्याय दिने ठाउँमा पनि। अनि त हरेक क्षेत्रमा डिभोटीहरू प्रवेश गरिसकेका छन्, हरेक क्षेत्रमा, सरकारको क्षेत्रमा, व्यापार क्षेत्रमा, उद्योगको क्षेत्रमा, हरेक क्षेत्रमा भक्तहरू छिरिसक्नु भएको छ। अनि यो प्रिडिक्सन चाहिँ किन भएको भने अबको चाहिने आध्यात्मिक उन्नतिको बाटो यही मात्रै हो। पछि गएर केही समयपछि हेर्नुहोला विभिन्न प्रकारका धार्मिक गुटफुटहरू हुन्छन्, झगडाहरू पर्छन्, पछि गएर बाँकी राख्ने यही प्रभुपादकै टिचिङमा आधारित यो शिक्षा प्रणाली मात्रै टिक्छ। त्यसैले प्रभुपादजीले इस्कन किन खोल्नुभयो भने त्यहाँ रजिस्टर गर्ने बेलामा भक्तहरूले भन्नुहुन्छ, स्वामीजी यसो गरौँ न, यो international society for God conscious गरौँ। गड कन्सियस गऱ्यो भने के हुन्छ? कसैले पनि विघ्न बाधा गर्दैन, सबैले राम्रो भन्छ, गड कन्सियसनेस हो नि, सबैलाई समेट्ने त गड हो नि भन्नुहुन्छ। अनि प्रभुपादजीले भन्छ, ए हुँदैन, गड कन्सियस हुँदैन, कृष्ण कन्सियस बस। हामीहरू पनि अहिले पनि तपाईँले हेर्नुहुन्छ भने कतिपय ठाउँमा हामीलाई पनि के लाग्छ, हामीलाई पनि यो कृष्ण नभन्नु होला भन्ने लाग्छ। अस्ति हामी एउटा घाटमा कीर्तन गर्दै थियौँ, अनि त्यहाँ एकजनाले भन्दै थियो, हेर है, हरे कृष्ण बाहेक केही पनि गाउँदैन, हरे कृष्ण मात्रै गाउँछ। पहिला नाचिरहनु भएको थियो, पछि के गर्नुभयो, नाच्न बन्द गर्नुभयो। अनि जब हरे कृष्ण महामन्त्र फुल स्पिडमा गयो नि, उहाँलाई पनि के आयो आयो, त्यसपछि माताजीहरूसँग गएर फेरि नाच्न सुरु गर्नु। त्यस्तो बल छ यसमा। हामीसँग त्यो कन्भिक्सन भयो भने व्यक्तिले हामीलाई फलो गर्छ। हामी चाहिँ उनीहरूले जस्ता छन् त्यस्तै रूपमा पालन गर्यो भने कम्प्रोमाइज गर्दा गर्दै जान्छौँ। त्यसैले हाम्रो कम्प्रोमाइज सिस्टम छैन नि इस्कनको होला, हामीहरूसँग त्यो श्रद्धा नभएर होला, तर प्रभुपादजीले दिनुभएको कम्प्रोमाइज सिस्टम नै छैन। विदेशमा धोती कुर्ता तिलकमा जान्छन् भक्तहरू, त्यो सेतो छाला भएकाहरू धोती कुर्ता लाउँदाखेरि कस्तो देखिन्छ, त्यो कालो अफ्रिकन कालो छाला भएकाले धोती कुर्ता लाउँदाखेरि कस्तो देखिन्छ। हामीलाई बरु सुहाउँदैन, हामीलाई के लाग्छ, नर्मल जस्तो लाग्छ, हो युज टु जस्तो लाग्छ। तर त्यो सेतो छालाले धोती कुर्ता लाउँदाखेरि पुरा दुनियाँले हेर्छ। नेपालीहरू पनि कुहिरे आएर कुहिरेले यस्तो लुगा लायो भने धोती अचम्म मान्छन्, अचम्मै लगाएको देख्यो भने त्यो हाइट पनि पुरा जाइन्ट हुन्छ शरीर उनीहरूको, यत्रो ठुलो ठुलो शरीर हुन्छ। अनि त्यो शरीरमा धोती कुर्ता लाउँदाखेरि अचम्म पर्छ मान्छे। अनि यहाँ साडी त जसले पनि लाउँछ नि, विदेशको माताजीहरूले अर्थात् त्यो अफ्रिकनहरूले, त्यो युरोपियन अमेरिकनहरूले साडी लाउँदाखेरि अर्कै अर्कै शोभा दिन्छ कि त्यो। त्यसैले प्रभुपादजी जब अमेरिका, युरोप, अस्ट्रेलियाबाट जति आफ्ना शिष्यहरू थियो, त्यो शिष्यहरूलाई लिएर कहाँ आउनुहुन्छ? वृन्दावन आउनुहुन्छ। अनि वृन्दावन आउँदाखेरि प्रभुपादजी कति फिट? 5 फिट 1-2 इन्चको होइन। अनि उहाँका शिष्यहरू 6 फिट, 6.5 फिट, 7 फिटसम्मका। अनि सोच्नुहोस् त, प्रभुपादजी अगाडि लट्ठी टेकेर सरासर एक्लै हिँडिरहनु भएको हुन्छ। अनि सब शिष्यहरू चाहिँ आधा घोप्टो परेर यस प्रभुपाद भन्दै सुनिरहनु भएको हुन्छ, किन त्यो सुन्दैन। अनि प्रभुपादजीको त्यो तपाईँले वाक्सर हेर्नुहुन्छ भने स्ट्रेट हुन्छ, त्यो सिधा हिँड्नुहुन्छ प्रभुपादजी चाहिँ। अनि त्यो बेला चाहिँ इन्डियाको मिडियाहरूले यति धेरै खिच्यो त्यो फोटोहरू, यति धेरै फोटोहरू खिच्यो कि स्वामीजी विथ व्हाइट एलिफेन्ट भन्नुहुन्छ, सेतो हात्तीहरू। हात्ती सेतो हुन्छ, तिनीहरूले कालो हात्ती सोध्छ नि हामीले, व्हाइट हात्ती भनेको रियरली हुन्छ कहीँ भइहाल्यो भने। अनि त्यो सेतो छाला भएकाहरू प्रभुपादजी स्वामीजीको अगाडि वरिपरि चारै सबैले, कसैले रेकर्डर लिएको छ, कसैले प्रभुपादजीको पानी लिएको छ, कसैले डन्डा लिइदिएको छ। ती सन्यास छन्, 20, 22, 24 वर्षका सन्यास लिएर डन्डा लिएका छन्। इन्डियामा सन्यास लिनलाई 70-80 वर्षमा सन्यास लिने सिस्टम छ। अनि सबै त्यहाँ अचम्म पर्छन्। ब्रजका पुजारीहरू पनि अचम्म पर्छन्, पुजारीले पनि हेरेको हेरे गर्छन्। आफ्नो पूजा सक्यो कि त्यहाँ कृष्ण बलराम मन्दिरमा त्यहाँ आएर त्यो हेर्न आउने, यिनीहरू के गर्छन् कस्तो गर्छन् भनेर। किनकि त्यो विदेशीहरू वृन्दावनमा कोही आउने सिस्टमै थिएन, कोही आउँदैन थियो। वृन्दावन त्यो मेनिफेस्ट नै थिएन। जसरी षड्गोस्वामी आउनुभन्दा पहिला वृन्दावन मेनिफेस्ट थिएन, त्यस्तै गरी प्रभुपादजी आउनुभन्दा पहिला वृन्दावन अहिलेको समय पनि त्यो रूपमा फ्लरिस भएको थिएन। इस्कन जुन रमण नृत्यमा जहाँ इस्कन स्थापना भयो नि, त्यो समय पुरै खाली हो त्यो ठाउँ, केही पनि थिएन। अनि जब इस्कन स्थापना भयो, इस्कनले एकदम पिक लियो नि, वरिपरिका यी सबै अहिले बनेका हुन्, केही पनि थिएन, बुझ्नुहोस्, केही पनि थिएन, सबै सुरु भएका अहिले हुन्। त्यसपछि भनेको चैतन्य महाप्रभुले षड्गोस्वामीलाई पठाउनु भयो, षड्गोस्वामीले पठाएर वृन्दावन उजागर गर्न पठाउनु भयो होइन। अनि प्रभुपादजीले पनि आफ्ना शिष्यहरू प्रयोग गरेर वृन्दावन उजागर नेक्स्ट लेभल गराउनु। अहिले पनि तपाईँ लोही बजारतिर जानुहुन्छ, बिजनेसमा सबै जानुहुन्छ भने पुरै ISKCON product, ISKCON oriented product हो। अहिले भर्खरै 5, 7, 8, 10 वर्ष भयो होला, अलिकति अरू अरू संस्थाहरूले पनि बिस्तारै जोडेर उनीहरूको पनि थोरै मार्केटिङ भएको। तपाईँ हरेक पसलमा जानुहुन्छ, प्रभुपादको फोटो राखेको हुन्छ, प्रभुपादको विग्रह राखेको हुन्छ, इस्कनको लुगा राखेको हुन्छ, इस्कन कुन देशका मान्छेले कहाँ पठाउने सबै उनीहरूसँग इस्कनको लागि हो लोही बजार खोलेको। इन्डियनहरूले सपिङ गर्दैन थिए, इस्कनकै लागि खोलेको थियो लोही बजार पनि, त्यस्तो छ। त्यति मात्रै होइन, मन्दिरहरू पनि हेर्नुहुन्छ भने ती मन्दिरहरूमा इस्कनका भक्तहरूको यत्रो धेरै कन्ट्रिब्युसन छ कि इस्कनका सबै मन्दिर, वृन्दावनका सबै मन्दिर दर्शन गर्ने, सबै ठाउँ पुग्ने सुरु गर्नुभएको। अहिले परम पूज्य जयपताका महाराजले मायापुर नवद्वीपमा धाम संरक्षण भनेर धामलाई चाहिँ फ्लोरिस गर्नको लागि हरेक मन्दिरमा सहयोग गरेर मन्दिरलाई चाहिँ राम्रो बनाउँदै हुनुहुन्छ कि नवद्वीपमा, नवद्वीप उजागर भनेर। त्यस्तै गरी यो गौराङ्ग प्रभुहरूको एउटा टिम छ इस्कनकै, उहाँले चाहिँ वृन्दावन धामलाई उजागर भनेर त्यो वृन्दावनका हरेक मन्दिरहरूसँग जोडेर त्यहाँ फन्डिङहरू गराएर त्यसलाई एकदम राम्रो बनाउँदै हुनुहुन्छ। पहिला 5 वर्ष अगाडि पिलपुकुर जाँदाखेरि चाहिँ पिलपुकुर वरिपरि त्यो सरसफाइ थिएन कि, अहिले पिलपुकुर अर्कै भइसकेको छ, कस्तो सुन्दर बनाएको छ अहिले वर्षामा। त्यो गौराङ्ग प्रभुको एउटा धाम समथिङ टिम छ, के टिम बनाउनु भएको छ, त्यो टिमले गरिरहेछ। भनेपछि प्रभुपादजीका जति पनि फलोवरहरू छन् उहाँले यसलाई फ्लरिस गराउँदै हुनुहुन्छ अहिले। अनि सबै then प्रभुपादजीको। अनि अहिले पनि व्यक्तिहरूले कृष्ण बलराम मन्दिरलाई कृष्ण बलराम मन्दिर भन्दैन, के भन्छन्? अङ्ग्रेजों का मन्दिर भन्छन्, विदेशीहरूको मन्दिर भन्छन्। अहिले पनि विदेशीहरू तपाईँले अरू कहीँ मन्दिरमा देख्नुहुन्न, कहाँ हुन्छन्? इस्कनमै हुन्छन्। अरू ठाउँमा विदेशी दुई चारजना कोही जोडियो भने हो, तर त्यो पनि इस्कनबाट कोही त्यसो छोडेर गएकाहरू अर्थात् इस्कनमा आएका भक्तहरूका शाखा सन्तानहरू जोडिएका हुन्छन्, नत्र इस्कनकाहरू नै छन् इन्टरनेसनली जोडिएकाहरू। यो किनभने चैतन्य महाप्रभुले नित्यानन्द प्रभु र हरिदास ठाकुरलाई हरिनाम सङ्कीर्तनमा पठाउनु भयो र प्रचारमा पठाउनु भयो हो। हेर्नुहोस्, उहाँहरूलाई चाहिँ यो जो म्यानेजमेन्टको सेवाहरू दिनु भएन, तिमीहरू अवधूतहरू प्रचार मात्रै गर, प्रचार गर, हरिनाम सङ्कीर्तन गर। अनि अर्को पक्षलाई छ जुन षड्गोस्वामीहरू छ, उनीहरूलाई के गराउनु भयो? तिमीहरू जाऊ वृन्दावन जाऊ, शास्त्र लेख, वृन्दावनलाई पुरै मेनिफेस्ट गर, मन्दिर निर्माण गर, सबै काम दिनुभयो। स्वभाव अनुसार कि हरेकको स्वभाव अनुसार कार्य दिनुभएको छ। कतिले चाहिँ आफ्नो सर्भेन्टको रूपमा राख्नु भएको छ चैतन्य महाप्रभुले, कतिलाई चाहिँ तिमीहरू जगन्नाथपुरी जाऊ या कुनै ठाउँ जाऊ भन्नुभएको छ, कतिलाई चाहिँ आफूसँगै पुरीमा राख्नु भएको छ, कतिसँग चाहिँ शास्त्रार्थ मात्रै गर्नुभएको छ। भनेको चैतन्य महाप्रभुले कसलाई के सेवा दिने सबै थाहा छ। कसलाई चाहिँ प्रिचिङ काम दिने, कसलाई चाहिँ म्यानेजमेन्ट दिने, कसैलाई चाहिँ कन्स्ट्रक्सन दिने, कसलाई चाहिँ अनि पब्लिक रिलेसन दिने, सबै थाहा छ चैतन्य महाप्रभुलाई। रामानन्द रायलाई दिने फिलोसफी फरकै छ, अनि सार्वभौम भट्टाचार्यलाई दिने फरकै छ, जिम्मेवारीहरू पनि फरक फरक छ। त्यसैले षड्गोस्वामी वृन्दलाई जसरी जिम्मेवारी दिनुभयो, प्रभुपादजीले पनि आफ्ना उहाँका शिष्यहरू छन् फरक फरक गुणका छन्। कोही कीर्तनै गर्नेहरू छन्, ओन्ली कीर्तन गर्नेहरू, आइन्द्र प्रभु जस्तै महाविष्णु स्वामी, उहाँहरू के छ? ओन्ली कीर्तन होला। कोही के छन्? ओन्ली म्यानेजमेन्ट। तपाईँले कतिपय भक्तहरू हेर्नुहुन्छ भने त्यो इस्कनलाई चाहिँ इन्स्टिट्युसनलाई बचाउनुको लागि जस्तै तमल कृष्ण महाराज, गिरिराज महाराजहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो इन्टरनल म्यानेजमेन्ट, भक्तहरूलाई फकाउने सबै काम उहाँहरूको छ। अनि कसैले चाहिँ भक्तहरूलाई जम्मा गर्ने मात्रै, युनाइट गर्ने मात्रै, जस्तै जयपताका स्वामी सब भक्तहरूलाई यही न केही न प्रकारले जोड्ने, यस्ता धेरै छन् कि। अनि कसैलाई भागवत कथा मात्रै, इस्कनमा भागवत कथा सिस्टमै थिएन, पछि गएर भागवत कथाको लागि मात्रै तिमी कथा मात्रै गर। त्यो प्रभुपादजीले पनि गुणकर्म स्वभाव छ, गुणकर्म अनुसार यहाँ के बताउनु भएको छ? स्वधर्माचरणम शक्त्या, आफ्नो स्वभाव अनुसार कार्य गर भनेर हरेकलाई पठाइदिनु भयो। अनि एकपटक अन्तिममा जब प्रभुपादजीले शरीर छोड्ने समयमा वृन्दावनमा हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ प्रभुपादजीले चाहिँ त्यहाँ परम पूज्य लोकनाथ महाराज आउनुभयो, प्रभुपाद हामीसँग गोरुगाडा छ, कहाँ जाने? गोवर्धन परिक्रमा जाने। ओ हरिबोल ल जाउँ गोवर्धन परिक्रमा भन्नुहुन्छ। प्रभुपादजीको शरीर त्यो गलिसकेको हुन्छ, एकदमै कमजोर शरीर हुन्छ। यो तपाईँले यसै उठाउनुहुन्छ भने त्यो हातभित्र पर्ने कि त्यो छालाहरू सबै बिग्रेको। गोरुगाडा ल्याएर त्यहाँ बाहिर रेडी गरेर राख्नुभएको हुन्छ, प्रभुपाद चाहिँ गोवर्धन परिक्रमा जानुहुन्छ भनेर। अनि त्यसपछि तमल कृष्ण महाराज, भक्तिचारु महाराज उहाँहरू त्यहाँ राइट, प्रभुपादजीको शरीर यस्तो कमजोर छ, के अरे गोवर्धन परिक्रमा, थोरै अहिलेको जस्तो पिच रोड हो र गोवर्धन पुरा खाल्डो खुल्डी। हिजो हामी जाँदै थियौँ रङ्गेली त्यस्तै बाटो। अनि हुँदैन हुँदैन प्रभुपादजी कहाँ त्यहाँ बाटोमै शरीर छोड्नुहुन्छ, हुँदैन, त्यसरी जानै मिल्दैन। त्यहाँ भक्तहरूको पुरा फाइट चल्छ, यस्तो युद्ध चल्छ कि हुनु, प्रभुपादको इच्छा छ गोवर्धन परिक्रमा गर्न जाने, तिमीहरूले किन जान्दिँदैन? अनि अर्को टिमले भन्छ कि प्रभुपादको शरीर कमजोर छ, तिमीलाई जान्ने भएर कसले भने तिमीलाई गोवर्धन अहिले लिएर जाऊ? के प्रभुपाद गोवर्धन गए मात्रै ब्याक टु जाने हो? प्रभुपाद कस्तो व्यक्ति हो भनेर पुरा शास्त्रार्थ चर्चा परिचर्चा चल्छ, दुइटैको झगडा परिरहेको हुन्छ, टिम दुईटा टिम भएको हुन्छ। अनि त्यही बेला प्रभुपादको एउटा गुरु भाइ आउनुहुन्छ प्रभुपादजीलाई भेट्नलाई, हेर मलाई कति माया गर्छन् यिनीहरूले, मेरो लागि झगडा गर्दैछन्। मलाई चाहिँ एउटाले भन्छ प्रभुपादजीको स्वास्थ्य बिग्रिन्छ नल्याऊ भन्छन्, एउटाले होइन प्रभुपादजीको इच्छा छ लिएर जाउँ भन्छन्। यिनीहरूको यो प्रेम हो भन्नुहुन्छ, यसलाई ट्रान्सेन्डेन्टल फाइट भन्छ भन्नुहुन्छ है प्रभुपाद आफ्नो गुरु भाइलाई। अनि त्यो जब तमल कृष्ण महाराजले आएर सुन्नुहुन्छ, अनि उसले ए प्रभुपादजीले यो बुझ्नुभयो है, अब झगडा नगरौँ, प्रभुपादले बुझिसक्नुभयो, अब प्रभुपाद यहीँ बस्नुहुन्छ भनेको हाम्रो प्रेम देख्नुभयो प्रभुपादजीले, हामीले चाहिँ एकअर्कामा प्रभुपादको सेवाको लागि फोकस छ भनेर थाहा पाउनुभयो। त्यसैले प्रभुपादजीको यो प्रकारले हामीलाई माया गर्नुहुन्छ भनेर थाहा पाउनुभयो। भनेको प्रभुपादजी पनि त्यस्तै, उहाँको प्रडक्ट जुन शिष्यहरू थियो तिनीहरू पनि त्यस्तै। 10 वर्षमा क्रान्ति, हामीले 10 वर्षमा 16 माला राम्रोसँग जप्न सकेका हुँदैन हो, 10 वर्षमा राम्रोसँग गीता पढ्न पाएको हुँदैन, भागवत त पढेकै हुँदैन। उनीहरूले भागवतम ट्रान्सलेसनमा सहयोग गरेन कि चैतन्य चरितामृत ट्रान्सलेसनमा सहयोग गरेन कि पेन्टिङहरू जति पनि चैतन्य चरितामृतको पेन्टिङहरू देख्नुहुन्छ नि, सबै प्रभुपादका डिसाइपलहरूले प्रभुपादले भनेको अनुसार गरेकाहरू यति धेरै छन्। अनि कसैले चाहिँ तिमी फलानु केटासँग बिहे गर भन्दा गरेन कि, फलानु केटीसँग बिहे गर भन्दा गरेन कि, जोसँग बिहे गर भने त्योसँग बिहे गर्न रेडी। किन? प्रभुपाद खुसी हुनुहुन्छ भनेर। A smile on the face of Guru is happiness for the disciple भन्ने उहाँको स्लोगन थियो। यदि गुरु खुसी हुनुहुन्छ भने, प्रसन्न हुनुहुन्छ भने जे पनि गर्न तयार। गुरुले त जा आज गएर यो देशमा गएर प्रचार गर भने गइदिने। इन्डियामा प्रभुपादजीले चाहिँ त्यहाँ स्वामीजी तपाईँ इन्डियामा के प्रचार गर्नुहुन्छ, प्रचार गर्न सक्नुहुन्छ भने पाकिस्तानमा गएर प्रचार गर्नुहोस्। भर्खर भर्खर इन्डियाबाट छुटेको पाकिस्तान, पुरै मुस्लिमै मुस्लिमहरूको समुदाय, सक्नुहुन्छ भने पाकिस्तानमा गएर प्रचार गर्नुहोस्। प्रभुपादजीले सोध्नुहुन्छ, ए हाम्रो पाकिस्तानमा सेन्टर छ कि छैन? छैन प्रभुपाद। त्यसो भए दुईजनालाई पठाइदियो। कसलाई पठाउनुहुन्छ? ब्रह्मानन्द र दुई भाइ को को हुन्? गर्गमुनि। यिनीहरूलाई पठाइहाल्नु भन्नुहुन्छ। हुन्छ प्रभुपाद भन्छ। प्रभुपाद त्यहाँ प्रवचन दिइरहनु भएको छ, गर्गमुनि उहाँहरू गइसकेका हुन्छ पाकिस्तान। अनि पछि गएर कहाँ छन् तिनीहरू, यसो खोजी गर भन्नुहुन्छ। किन भनेको उता पाकिस्तानको न्युज सुने अनुसार त्यहाँ एकदम झगडा परिरहेको छ भन्नुहुन्छ। प्रभुपाद उनीहरू त क्रस गरिसक्यो होला बोर्डर, पाकिस्तान पुगिसके, गएर प्रचार गरिसके। पाकिस्तानमा खुब युद्ध चलेको छ, पुरा झगडा परेको छ, पुरा बमबारो चलेको छ। पछि प्रभुपादले सम्झेको सम्झे गर्नुहुन्छ, यही नै किन मेरा ती शिष्यहरूलाई खोजेर ल्याउँ, मैले आज्ञा दिएँ, तिनीहरू मेरो आज्ञा पुरा नहुँदै दण्डवत गरेर पुगिसकेछन् पाकिस्तान। गएर प्रचार गरेर त्यहाँ भक्तहरूसँग जोडेर कति मुस्लिमहरूसँगबाट बचेर लुकेर पछि फर्केर आउनुहुन्छ एकचोटि। अनि प्रभुपादजीले के गर्नुहुन्छ, the one who is lost is found, the one who is dead is alive. हराएको व्यक्ति भेटिएको छ, मरेको व्यक्ति जिउँदैछ। हेर्नुहोस् त्यो मरिसकेका हुन्थ्यो होला त्यहाँ समयमा, तर यिनीहरू बचेर आयो भनेर अङ्गमाल गर्नुहुन्छ। हे तिमीहरूलाई मेरो विशेष आशीर्वाद छ, तिमीहरू गयो यही सफलता हो, यिनीहरूलाई देखाउनलाई भने। अहिले तपाईँले हेर्नुहुन्छ पाकिस्तानमा पनि त्यो यो टोपी लाएर उनीहरू के गर्छन्, मुस्लिमहरूले पनि टोपी लाएर हरे कृष्ण हरे राम गर्न सक्छ। त्यस्तो चाहिँ संस्कार प्रभुपादजीले संसारभरि प्रचार गर्नुभएको छ। त्यसैले त्यो आज्ञा पालन गर्नको लागि चाहिँ अन्त्यमा के भन्नुहुन्छ, आत्मविचरणार्चनम भनेको गुरुदेवको चरणकमलको पूजा गर्नुपर्छ। त्यसरी गुरुको चरणमा अर्थात् गुरुको मिसनमा लाग्यो भने, मिसनरी भयो भने, त्यो भिजन लियो भने जो पनि व्यक्ति सफल हुन्छ। तर त्यो गुरुले गुरु हितम अर्थात् गुरुको हितको लागि कार्य गर्न सकेन भने हामी पनि के हुन्छौँ, त्यही प्रकारको फेरि कर्मकाण्डमै अड्किन्छौँ, त्यही प्रकारको हाम्रो धार्मिक रीतिरिवाजमा अड्किन्छौँ, हाम्रो संस्कृति भनेर मात्रै अड्किन्छौँ। तर संसारभरिलाई समेट्ने चाहिँ एक कृष्ण भावना नै हो। त्यसैले संसारभरि यदि कहीँ केही प्रचार भएको छ त यही इस्कनको फिलोसफी प्रचार भएको छ। अरू ठाउँ पनि छ, अरू वैष्णव फिलोसफीहरू पनि छ, तर संसारभरि संसारले चिन्ने दुनियाँमा सडक सडक गल्ली गल्लीमा जाने चाहिँ यही कृष्ण भावनाको अभियान छ। यति भन्दै आजलाई ग्रन्थराज श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिन अनुमति चाहन्छौँ। ग्रन्थराज श्रीमद् भागवत महापुराण की, श्रील प्रभुपाद की जय, गौर प्रेमानन्दे, हरे कृष्ण।